के छ तपाईँहरूको हालखबर? सन्चै हाल्नु होला सबैजनाको होइन? मेरो पनि एकदम बिन्दास, एकदम चिल छु। अब आज चाहिँ म वर्कआउट गर्न पाएन। विकेन्डमा कमसेकम म 2 दिन या 3 दिन चाहिँ म ट्रेन गर्ने गर्छु। एक्सर्साइज हल्का फुल्का, त्यति एक्स्ट्रा एडभान्स लेभलमा होइन कि म हल्का फुल्का प्र्याक्टिस गरिरहेको हुन्छु। हरेक विकेन्डमा चाहिँ म हरेक एक हप्ताभित्रमा चाहिँ 2 या 3 दिन चाहिँ म ट्रेन गर्छु। अब तपाईँहरूले चाहिँ आफ्नो बडीलाई चाहिँ अलिकति यसै एभरेज लेभलमा चाहिँ फिट गर्न चाहनुहुन्छ भनेदेखि या फिट रहन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले पनि विकेन्डमा कमसेकम 2 या 3 दिन चाहिँ समय दिन सक्नुहुन्छ। यति धेरै पनि एक एक घन्टा पनि होइन, आधा घन्टा, कमसेकम आधा घन्टा 45 मिनट र समय छ भनेदेखि एक एक घन्टासम्म पनि दिन गर्न सकिन्छ एक्सर्साइज। अब धेरै साथीहरू अब पब्जी खेल्ने, टिकटक, इन्डियामा त टिकटक ब्यान छ, अब यतातिर टिकटक चल्दैन, टाकाटक चल्छ, दुसरा अर्को एप चल्छ होइन। अनि अर्को कुरा चाहिँ यहाँ म गेम सेमहरू चाहिँ खेल्ने गर्छु म, तर आफू त लेजेन्ड मान्छे होइन, पहिल्यै राउन्डमा चाहिँ किल हुन्छ होइन, पहिल्यै राउन्डमा आफू पहिला मर्छ। त्यही भएर चाहिँ गेमहरू हल्का फुल्का आफू एक्सर्साइज भएपछि या फ्री टाइम भएपछि हल्का फुल्का 5 या 10 मिनट खेल्छु, त्यति मात्रै हो। अब धेरै खेल्यो भनेदेखि तपाईँलाई फेरि त्यही हो, बडीलाई रिकभर हुन पनि जरुरी छ। एक्सर्साइज गरेपछि तपाईँको न्युट्रिसन र तपाईँको स्लिप क्वालिटी धेरै राम्रो हुनुपर्छ। राम्रो छैन भनेदेखि अनि त्यो स्लिप क्वालिटी भएन या न्युट्रिसन कमी भयो भने तपाईँको बडीमा चाहिँ रिजल्टको आशा नगर्नु होइन, रिजल्ट चाहिँ आउने आशै नगर्नु। किनकि अब सबभन्दा बडी रिकभरी कति बेला हुन्छ भन्दाखेरि तपाईँको स्लिपिङ टाइम र तपाईँको न्युट्रिसनमा भर पर्छ। त्यसैले तपाईँले सही मात्रामा चाहिँ प्रोटिन इन्टेक गर्नु होइन, आफूले कुन आफ्नो बडीमा चाहिँ कुन चाहिँ चिज अब्जर्भ गर्छ, छिटो पच्छ होइन, आफ्नो शरीरलाई चिन्नुहोस् पहिले। त्यसको हिसाबले चाहिँ तपाईँ आफ्नो प्रोटिनको परिपक्वता पुरा गर्न सकिन्छ। आजको जानकारी यति मात्रै हो, धेरै बकवास भयो आजको बकवास यही खतम। जय नेपाल, जय गोर्खाली।